औई भनेको चाहिँ शब्दावली के हो त 2 हैन। शब्दावली 2 मा हामीलाई के भनेको छ, यहाँ चाहिँ के भनेको छ, एहेङजी खल्लन औई भनेको छ। एहेङजी भनेको चाहिँ भ्रमण स्थलसँग सम्बन्धित के हो त शब्दावली। अब कोरियाको चाहिँ घुम्न जाने ठाउँहरू, अब भ्रमण गर्ने ठाउँहरू चाहिँ के हो त यिनीहरू चाहिँ के हो त त्यहाँको चाहिँ पर्यटकीय स्थल अथवा भ्रमण स्थलको रूपमा के हो त चिनिन्छन्। अब कहाँ जाने रहेछ त मान्छेहरू, एउटा सान भनेपछि के हो तपाईँको पहाडमा भइहाल्यो। अर्को होसु भनेको छ, होसु भनेको लेक, ताल अथवा यसलाई के भन्छ छसु जी पनि भन्छ। खाङ भनेको नदी अथवा हान्छन, हाछन पनि भन्छ नदीलाई, हाछन। हादा भनेको समुद्र, हेयाङ भनेको के हो तपाईँको समुद्र भइहाल्यो। अनि सम भनेको तपाईँको टापु भइहाल्यो। अर्को यो वन्छन भनेको छ, वन्छन भनेको अघि नै भनिसक्यो हामीले के हो त तातो पानी आउने ठाउँ होइन, अथवा त्यसको के हो त मुहानलाई के भन्छ तपाईँको वन्छन भन्छ। र अर्को यहाँ युजकजी भनेको छ, युजकजी भनेको चाहिँ त्यहाँको चाहिँ के हो तपाईँको चाहिँ ऐतिहासिक स्थलहरूलाई के भन्छ युजकजी। अनि मिन्सोकछोन भनेको तपाईँको त प्राचीन गाउँ अथवा छन्थोङ माउल पनि भन्छ यसलाई, छन्थोङ माउल भनेको नि के हो त प्राचीन गाउँ। अर्को यहाँ हामीलाई के भन्छ नोरी गोगन भन्छ, नोरी गोगन भनेको चाहिँ खेल पार्क भइहाल्यो। हेसु योगजाङ यो समुद्री बिच अथवा तट किनार, हेबेन पनि भन्छ, फादक्का पनि भन्छ यसलाई। अर्को आरुमदाप्ता भनेको छ, आरुमदाप्ता भनेको चाहिँ सुन्दर हुनु, प्राकृतिक रूपमा सुन्दर हुनुलाई के भन्छ आरुमदाप्ता। र अर्को युम्याङ हादा भनेको छ, युम्याङ हादा भनेको चाहिँ प्रसिद्ध हुनु है, प्रसिद्ध हुनु। र यहाँ ख्यङछिगा छोत्ता भनेको छ, ख्यङछिगा छोत्ता भनेको चाहिँ दृश्य के हो त तपाईँको राम्रो हुनु होइन, ख्यङछिगा छोत्ता। अर्को फुङयाङ पनि भन्छ होइन दृश्यलाई। कुख्याङ आधा, अब कुख्याङ आधा हेर्नु, फल्लाम आधा चाहिँ अवलोकन गर्नु। यो चाहिँ यत्तिकै हेर्नुलाई के भन्छ तपाईँको कुख्याङ आधा, खोदा जस्तै भयो। यो खल्लाम आधा भने चाहिँ अवलोकन गर्नु, यसमा के छ त भनेर चाहिँ अलिकति निहालेर अथवा निहालेर भन्दा नि तपाईँलाई त्यो चाहिँ अलिक ज्ञान हुने तरिकाले गर्ने कुराहरूलाई चाहिँ के भन्छ खल्लाम, अवलोकन भनेर बुझ्दैन, अवलोकन। जस्तो अब फिल्म हेर्ने कुराहरू होइन, कन्सर्ट हेर्ने कुराहरू, यो चाहिँ हाम्रो के हुन्छ त खल्लम, नाटक हेर्ने कुराहरू होइन। यो खुक्याङ त अब यस्तो यस्तो उत्सवहरू होइन, तपाईँको चाहिँ जस्तो अब तपाईँहरूको सपिङ गर्ने बेला चाहिँ कपडाहरू हेर्ने कुराहरू, यिनीहरू चाहिँ के हो त नर्मल्ली खुक्याङ है। आजु एकदमै भइहाल्यो। तुङसान ट्रेकिङ ठाउँ, अर्को कोक भनेको अनिवार्य, तुङसान दुङबाङ भनेको के हो त ट्रेकिङ भइहाल्यो। ल यहाँ हामीलाई भन्छ खुरिमुल फोको थेवाहरू वंशङ हाँसे हुनेछ। अब यो के हो पहिला चिन्नु पर्यो, यो चाहिँ हाम्रो के हो त समुद्र है, समुद्रलाई के भन्छ फादा। यो के भयो नोरे खोङ्गन भइहाल्यो। अर्को यो के भयो तपाईँको फेसो एकचाङ भइहाल्यो। अब यो के भयो तपाईँको मिन्सोक छोन होइन, मिन्सोक छोन भनेपछि यसले भन्छ हामीलाई अदिए खायो भनेपछि कहाँ जाने हामी, यो फादा भएपछि के हो त फादा ए खायो। अब यहाँ भन्छ अदिए खायो, यो कहाँ हो नोरी खोङ्गन भनेपछि के गर्नु पर्यो हामीले नोरी खोङ्गनै खायो। यहाँ अदियो खायो भन्छ हेसु एकचाङ खायो। र अर्को यो के हो त अदियो खायो भने चाहिँ हामीले के गर्नु मिन्सोक छोने खायो भनेको मिन्सोक छोनमा के हो त जान्छु। मुनबब इमा हामीलाई र्यागो हादा उर्यागो हादा भनेको छ। रागो हादा उर्यागो हादा चाहिँ ने विचार गर्नु। अघि नै भनिसकेँ मैले, कुनै पनि क्रियाकलाप गर्दा चाहिँ त्यो क्रियाकलाप के हो त अझै पुरा नभएको होइन, अझै सम्पन्न नभएको, पुरा नभएको अवस्थामा जनाउने बेला हामीले यसको प्रयोग गरिन्छ। यो धेरै जसो तपाईँको त वाक्य के हो त अन्तिममा आएको हुन्छ। र यहाँ के भनेको छ हेर्नु, र्यागो उर्यागो हादानुन, र्यागो उर्यागो हादा चाहिँ थोङ्साए बुद्ध कहाँ लाग्दछ तपाईँको क्रियामा, क्रियामा जोडेर चाहिँ अत्तन हिङ्गुरुल कुनै पनि क्रियाकलाप चाहिँ हागोजा हानुन गर्ने चाहना, इच्छा, चाहना हुने होइन, गर्ने चाहना, हागोजा हानुन भनेको गर्न चाहने, उइह्याङ भनेपछि गर्न चाहने चाहिँ उइह्याङी इसमुल नाथन्जरे, उइह्याङ भनेको तपाईँको त इच्छा शक्ति अथवा के त तपाईँको मनाशय भएको कुरालाई जनाउने बेला चाहिँ हामीले यसको प्रयोग गरिन्छ भनेको छ होइन। उइह्याङ भनेको नि त विसा विदो जस्तै तपाईँको चाहिँ कुनै पनि क्रियाकलाप गर्ने इच्छा शक्ति भएको कुरा जनाउने बेला हामीले के गर्ने त र्यागो उर्यागो हादाको चाहिँ प्रयोग गरिन्छ। यो लगाउने तरिका पनि तपाईँलाई कसरी इन्डिङ छ भने लगाउने हामीले उर्यागो हादा, र भबेल इन्डिङ छ अथवा ल फाचिम छ भने लगाउने हामीले र्यागो हादा। इल्गु र्यागो हेयो भनेको त पढ्ने विचार छ भनेको छ, खार्यागो हेयो चाहने विचार, र मान्दुल्यागो हेयो भनेको त बनाउने विचार भनेको छ। त्यही भएर चाहिँ यहाँ भन्छ हामीले छनुन 휴가 때 책을 많이 읽으려고 해요 भनेको छ। यसले के भन्छ, यी म चाहिँ बिदाको बेलामा चाहिँ किताब मानी भनेको धेरै इल्गुर्याको हे भनेको चाहिँ पढ्ने विचार गरेको छु होइन। उसले पढिसकेको छ त छैन, उसको के हो त विचार मात्रै हो, अझै त्यो क्रियाकलाप के हो तपाईँको पुरा भएको छैन। यस्तो कन्डिसनमा हामीले के हो त र्यागो उर्यागो हादा र यसले के गरेछ वाक्य पनि के गरेछ तपाईँको इन्डिङ गरेछ। यतिखेर चाहिँ हामीले के हो त र्यागो उर्यागो हादा लगाउन पर्छ है। ल यही भनेको छ हामीलाई कस्तो बेला भनेको छ यसले कुनै पनि क्रियाकलाप गर्ने के हो त गर्ने उइहाङी इस्सुमल भने नि त, उइहाङ भनेको इच्छा शक्ति, इच्छा शक्ति भएको बेलामा अथवा उसको विचार गरेको बेलामा चाहिँ हामीले के हो त यसको प्रयोग गरिन्छ। त्यो भएर यहाँ उसले के हो त पढ्ने विचार मात्रै गरेको छ, इल्गु र्याको यो पढ्ने विचार गरेको छ, अझै त्यो पढ्ने काम सम्पन्न भएको छैन। ल छनुन नेने इसा हारेको यो, यसको नि यो त अर्को वर्षको त बसाइ सर्ने उसको के हो त विचार हो अथवा इच्छा शक्ति हो होइन, अझै त्यो क्रियाकलाप पुरा भएको छ त छैन। यसरी क्रियाकलाप पुरा नभएको बेला हामीले के भन्छ यसको प्रयोग गर्ने भनेपछि छनुन म चाहिँ नेने भनेको अर्को वर्ष चाहिँ इसा हारेको यो बसाइ सर्ने विचार गरेको छु। छन्याके फुलकोकीरुल मान्दुल्याको यो भनेको साँझमा चाहिँ फुलकोकी बनाउने विचार गरेको छु। उसको के हो त विचार, इच्छा शक्ति हो, अझै तर पुरा नभएको, बुझ्नुभयो ल। अर्को अब यहाँ हेर्नु हामीले हेर्नु छ खुरिमुल फोगो फोकी वा खाची थेवारुल भन्छ खाची भनेको छ। पहिला हेरौँ यहाँ यो चित्र के हो त साथीहरूलाई भेटिरहेछ, यहाँ के गरेछ उसले छेकु लेख्दा किताब पढ्ने कुरा गरेछ, यहाँ सोफिङ हादा, यहाँ चाहिँ छेजुदै खाँदा भनेको छ। अब हामीलाई के भनेको छ नेल मो हारेको यो भोलि के गर्ने विचार गर्नु छ, उसले के भन्यो त छिङ्गुरुल मान्न रहेको हो, साथीलाई भेट्ने विचार गरेको छु भनेको छ। अब हामीले के भन्नु पर्यो ओहुए म हारेको अरे, ओहु ओहु भनेपछि दिउँसो होइन, 12 बजेपछि के भन्ने हामीले ओहु, त्यतिखेर चाहिँ के गर्ने विचार गर्नुभएको छ भनेपछि उसले भन्छ छेकुल इक्ता भनेपछि हामीले के गर्नु पर्यो छेकुल इल्गु र्याको हेयो गर्ने त हो होइन। यहाँ के गरिदिने हामीले यो इक्ताको तपाईँको के हो त दा हटाएर कसरी निगासी के लाउने हामीले चाहिँ छेकुल इक्ताबाट के गर्नु पर्छ हामीले इल्गु र्यागो हेयो गरिदिए भइहाल्यो। किताब पढ्ने के हो त विचार गरेको छु। यसले भन्छ छुमारे मो हारेको यो सप्ताहन्तमा के गर्ने विचार गर्नुभएको छ भन्दा चाहिँ सोपिङ हादा भनेको छ। सोपिङ हादा भनेको सपिङ गर्ने विचार हो, उसको विचार मात्रै हो नि त। सोपिङ हारेको हेयो भनेपछि सपिङ गर्ने के हो त विचार गरेको छु। अनि 휴가 때 뭐 하려고요 बिदाको बेलामा के गर्ने विचार भनेपछि के गरेको छ यहाँ 제주도에 가다 भनेपछि 제주도에 가려고 해요। 제주도에 가다बाट के गर्ने हामीले 가려고 해요 भनेको जेजुदोमा चाहिँ जाने विचार गरेको छु भन्नुभयो है त, 가려고 해요। ल अब यहाँ हेर्नु हामीलाई खुरिमुल फोको फोकी वा खाची थेवा ए बस्यो भनेको छ। चित्र हेरेर फेरि यो चाहिँ के हो त उदाहरण जस्तै के हो त पुरा गर्नुहोस् भनेपछि यहाँ हामीलाई अदिए खारेको भनेर उसले क्वेसन गरेको छ। अदिए खारेको यो भन्दा यसले के भन्यो यहाँ ख्याङजु याक भएको भएर ख्याङजु ए खारेको यो भनेको चाहिँ ख्याङजुमा जाने विचार गरेको छु भनेपछि अब फेरि हामीलाई के भनेको छ यहाँ मुवासुल थारेको अरे के चढ्ने भन्ने के चढ्ने विचार गरेको छ, के को चित्र दिएको छ हामीलाई केटियाक्स भन्छ के गर्नु पऱ्यो हामीले केटियाक्सुल थारेको यो भन्दा भने होइन। अब यहाँ हामीले के गरिदिने हो त यही केटियाक्सरुल थारेको यो हो, यो केटियाक्सरुल थारेको यो। अब यो मुवासुल खुख्यङ हारेको यो के चाहिँ अवलोकन गर्ने भनेको छ। यो चित्र के को हाम्रो युजकजी भनेपछि के गर्नु पऱ्यो हामीले युजकजी युजकजीरुल खुख्यङ हारेको यो खुख्यङ हारेको यो गरिदिनु त भइहाल्यो है, खुख्यङ हारेको यो। अब यहाँ अदिएस मुगुर्याको यो भनेको चाहिँ तपाईँ कहाँ बस्ने विचार गर्नुहुन्छ, यो के हो त होटेल भनेपछि के गर्नुभयो तपाईँले चाहिँ होटेल यसो गरिदिए भइहाल्यो नि, होटेल है मुगुर्याको यो होटेलमा चाहिँ बस्ने विचार गरेको छु। खासै गाह्रो छैन। ल अब थेवा हेर्नु।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
ल त्यहाँ भन्छ 황민 씨 제주도 여행을 어땠어요? भनेको छ। उसले भन्छ आजु 좋았어요। एकदमै के भयो तपाईँको राम्रो भयो। 경치가 좋고 음식도 맛있어요 भनेको छ। भनेको 경치 भनेको त्यहाँको दृश्य पनि त राम्रो भएर 음식도 भनेको खाना पनि 맛있었어요 भनेको चाहिँ मिठो थियो भनेपछि 제주도에서 뭐 했어요? तपाईँले 제주도मा गएर चाहिँ के गर्नुभयो भन्छ। उसले भन्छ 해수욕장에 갔어요। 해수욕장 भनेको समुद्री तट अथवा किनारमा के हो त गएँ। 그리고 한라산 등산도 했어요 भनेको हाल्लासनमा ट्रेकिङ पनि गरेँ भनेको छ। यो चाहिँ के हो तपाईँको हाल्लासान पहाड भयो है, यहाँ पहाड भयो। अनि यो चाहिँ त्यहाँको के हो त फादा भइहाल्यो समुद्र उसको 제주도को। अनि उसले भन्छ 저도 다음 휴가 때 가족하고 제주도에 가려고 भनेको चाहिँ 저도 भनेको म पनि के हो त 다음 휴가 때 भनेको चाहिँ अर्को विधामा होइन, नेक्स्ट विधामा चाहिँ खाजो खाएको भनेको परिवारसँग चाहिँ 제주도에 가려고요 भनेको 제주도मा जाने के हो त उसको विचार छ, उसको योजना प्लानिङ अथवा इच्छा छ, तर यो इच्छा पुरा भएको छ त छैन। भनेपछि उसको 제주도मा जाने तपाईँको के हो त इच्छा योजना मात्रै हो नि त होइन, उसको योजना अथवा इच्छा मात्रै हो, तर त्यो योजना अझै पुरा भएको चाहिँ छैन। त्यो बेला हामीले के लगाउनु रहेछ खारेको हेयो अन्तिममा आएको छ यहाँ पनि। अनि उसले भन्छ खुरे हो र हेसु एकजाङ खाएको भनेको छ। यो हेसु एकजाङ भनेको चाहिँ समुद्री किनार तट र हाल्लासाने कोक खास्यो। तपाईँ जानुभयो भने चाहिँ यो दुई ठाउँमा चाहिँ तपाईँको त अनिवार्य जानुहोस् भनेको छ। 정말 아름다워요 भनेको चाहिँ साँच्चै के छ अरे सुन्दर छ भनेको छ, साँच्चै सुन्दर छ। ल 황민 씨는 제주도에서 뭐 했어요? भनेको छ। 황민जी तपाईँले चाहिँ 제주도मा के गर्नुभयो भनेको छ। 제주도मा यो कहाँ गएको त हाम्रो चाहिँ 제주도मा चाहिँ यो के त हामीसँग कहाँ गएको छ यो यी 제주도मा चाहिँ म यसो भने चाहिँ उसले के भन्छ 해수욕장에 갔어요। अनि 한라산 등산도 했어요। यसले गरेको कुरा के हो त 해수욕장मा गयो र 한라산 등산이 गर्यो। अब तपाईँलाई अप्सनमा दुइटै त आउँदैन कि 해수욕장मा गयो कि हाल्लासनमा दिन्छ होइन। त्यस्तो बेला हामीले हाल्लासन छ भने हाल्लासन लगाइदिने, यो छ भने हाल्लाइदिने, अथवा यसरी सँगै दियो भने सँगै लगाउनु पर्छ। अर्को हामीलाई के भनेको छ छाएसनु थाउ 휴가에 무엇을 하려고 ऊ चाहिँ कहाँ जाने विचार गर्दाखेरि त्यही 제주도मा जाने विचार गरेको छ। त्यही भएर चाहिँ छाएसनु थाउ 휴가에 제주도에 가려고 해요। ल 제시된 표현을 활용하여 대화해 보세요 छ। यसलाई प्रयोग गरेर तपाईँले वार्तालाप गरी हेर्नुहोस् भने चाहिँ 경주에 가다 경주मा जाने, 유적지를 구경하다 유적지 भनेको ऐतिहासिक। अब यो 경주मा चाहिँ प्रायः जसो धेरै जसो यो यस्तो 유적지 ऐतिहासिक प्लेसहरू चाहिँ के छ धेरै छ र यहाँ चाहिँ यो अवलोकन गर्न जान्छ अरे। अर्को खाङनुगे खाँदा खाङनुमा हेसुक्जाङे खायो भनेको छ, हेसुक्जाङमा जान्छ भनेको छ। थाउ 휴가 때 어디에 갈 거예요 भनेको छ। 다음 휴가 भनेको अर्को बिदामा तपाईँ कहाँ जानुहुन्छ भनेपछि उसले भन्छ 경주에 가려고 कहाँ जाने विचार गरेको छ, उसको योजना अथवा उसको इच्छा कहाँ छ त ऊ जाने 경주मा। अनि 거기에서 뭐 하려고 त्यहाँ गएर के गर्नुहुन्छ भन्दा 유적지를 구경하려고 त्यहाँ गएर चाहिँ मैले के हो त 유적지 चाहिँ अवलोकन गर्ने विचार गरेको छु भन्छ। अब फेरि हामीले के गर्नु पर्यो यो 다음 휴가에 어디에 갈 거예요 same भइहाल्यो। अब हामीले 경주को ठाउँमा के राख्ने हो त 강릉에 가려고요 भन्नु पर्यो। खाङनुङमा जाने विचार गरेको छु भनेपछि अब उसले भन्छ चाहिँ 거기에서 뭐 하려고 त्यहाँ गएर के गर्नुहुन्छ भनेपछि चाहिँ 해수욕장에 가려고요। 해수욕장मा जाने गरेको यो खाङनुङ पनि तपाईँको त यो के अरे खाउन्दो साइडमा हो है, खाउन्दो साइडमा हो।
र अब हामीलाई अर्को भनेको छ इत्ताका छन थुरिल के हो भनेको छ। इत्ताका यहाँ युयोङहान पोयोन भनेको महत्त्वपूर्ण अभिव्यक्तिमा चाहिँ इत्ताका छन थुरिलको एकछिनमा के हो त फोन गर्नेछु। यो थुरिदा भनेको छुदाको के हो त तपाईँको उच्च भाषा, त्यही भएर थुरिदा भनेपछि इत्ताका भनेको एकछिनमा छन थुरिलको फोन गर्नेछु भन्न खोजेको। हेबुज्यो हेलो, छाएसी फप्पायो रे, छाएजी व्यस्त हुनुहुन्छ भनेर सोधेको छ। अनि उसले भन्छ ने चोम फप्पायो, हजुर अलि व्यस्त छु। इत्ताका छन थुरिलको म चाहिँ तपाईँलाई एकछिनमा के हो त फोन गर्ने छु अथवा एकछिनमा फोन गर्नेछु भन्न खोजेको, यो खासै गाह्रो भएन। मुनुवा वा छङ्ब संस्कृति र जानकारी भनिरहेछ। यसमा हामीलाई के भन्छ आज हाङ्गुके मुनुवा युसान भनेको छ। यो पाठमा चाहिँ तपाईँहरूलाई आज कोरियाको चाहिँ सांस्कृतिक सम्पदाहरूको बारेमा चाहिँ भन्न गइरहेछ। के के छन् त सांस्कृतिक सम्पदाहरू होइन, त्यसो कुरा भइरहेछ। हाङ्गुगुन ओरेन याक्सावा भनेको छ है। हाङ्गुगुन भनेको चाहिँ कोरिया चाहिँ, हाङ्गुगुन कोरिया चाहिँ ओरेन, ओरेन भनेको चाहिँ लामो, याक्सावा भनेको इतिहास, लामो इतिहास र फुङबुहान भनेको चाहिँ यो फुङबुहादा भनेको प्रशस्त हुनु होइन। फुङबुहादा, फुङसङहादा, फुङ्योरोप्ता, नकनकहादा, छुङमुनहादा सबैको भन्छ प्रशस्त हुनु होइन। यो फुङबुहान मुनुवायुसान भनेको चाहिँ एकदम प्रशस्त रूपमा चाहिँ के हो त सांस्कृतिक सम्पदा चाहिँ खाजिन नारायण लिएको अथवा भएको के हो त देश हो अरे। अब लिएको भन्न त मिलेन। कोरिया भनेको कस्तो रहेछ तपाईँको चाहिँ लामो होइन, लामो इतिहास र तपाईँको प्रशस्त सांस्कृतिक सम्पदाहरू चाहिँ होइन त्यस्तो भएको के रहेछ देश हो। सुदोइन भनेको छ, सुदोइन भनेको राजधानी, राजधानी के हो त सोल हेर्नु, सोलमा चाहिँ राजधानी भएको सोलमा चाहिँ ख्यङबोकगुङ भनेको छ, यो ख्यङबोक दरबार र छङदोकगुङ भनेको चाहिँ छङदोक दरबार, दरबार आदि चाहिँ छोसन सिदे भनेको यो जोसनको चाहिँ छोसनको पालाको होइन, त्यो राजाको पालाको चाहिँ जस्तो हाम्रो लिच्छवी वंश किराँत वंश भने जस्तै यो चाहिँ छोसनको वंशको चाहिँ त्यो युगको यो पालाको चाहिँ खुङ्गोरी भनेको खुङ्गल भनेको दरबार, दरबार चाहिँ छाल फोजन थियो इसिन्दा भनेको छ। यो छाल भनेको राम्रोसँग फोजन थियो इसिन्दा भनेको चाहिँ संरक्षित गरेको छ भनेको, त्यसलाई चाहिँ राम्रोसँग के त संरक्षित गरेर राखेको छ भनेको होइन, सुरक्षित। के रहेछ कोरिया भनेको चाहिँ तपाईँको त लामो इतिहास बोकेको र प्रशस्त सांस्कृतिक सम्पदा भएको के रहेछ देश रहेछ। अनि त्यहाँको राजधानीमा चाहिँ होइन, त्यहाँको राजधानी सोलमा चाहिँ यो ख्यङबोकगुङ, ख्यङबोक दरबार र छङदोकगुङ भनेको छङदोक दरबार चाहिँ कसको त जोसन सिधेको जोसन युगको चाहिँ के रहेछ दरबार चाहिँ छाल भोजन त्यहाँ राम्रोसँग के रहेछ तपाईँको संरक्षित गरेको छ। ख्यङबोकगुङ अब यहाँ आयो, अब ख्यङबोकगुङको बारेमा भनिरहेको छ तपाईँलाई चाहिँ, सरी यो ख्यङबोकगुङ चाहिँ, ख्यङबोकगुङ कस्तो यो दरबार चाहिँ कस्तो जस्तो हाम्रो के भन्छ बसन्तपुर दरबार, पाटन दरबार भने जस्तै होइन, त्यो आफ्नो छ नि त, त्यस्तै यो पनि ख्यङबोकगुङ चाहिँ खाजाङ खुगो, यो ख्यङबोकगुङ चाहिँ सबैभन्दा ठुलो छ अरे, ठुलो भएर आरामदाउन एकदम प्राकृतिक रूपमा के हो त सुन्दर कुङ्गल्लो दरबारको रूपमा चाहिँ हाङ्गुगे कोरियाको चाहिँ छन्थोक खन्चुक याङसिक भनेको छ। कोरियाको चाहिँ छन्थोक भनेको चाहिँ तपाईँको कस्तो त परम्परागत, खन्चुक याङसिक भनेको चाहिँ तपाईँको त्यो भवन निर्माण गर्नेको त शैली अथवा त्यहाँको त्यो वास्तुकलाहरू होइन हो, त्यो वास्तुकलाहरू चाहिँ छाल फोयाजुको राम्रो देखाएर छङदोकगुन दरबार चाहिँ फियोन इराको फुल्लिनुन भनेको छ। फियोन, यसलाई चाहिँ फियोन भनेर चाहिँ भनिने आरमदाउन सुन्दर छङवन उल युम्याङ हामीदा भनेको चाहिँ सुन्दर छङवन भनेको चाहिँ बगैँचाको रूपमा चाहिँ के छ अरे युम्याङ हामीदा भनेको प्रसिद्ध छ। अब यहाँ फियोन भनेको चाहिँ यो फियोन भनेको चाहिँ सेक्रेट गार्डन भन्छ होइन, सेक्रेट गार्डन है भनेको चाहिँ तपाईँको चाहिँ अब यो खास अब राजाहरू भएको र त्यो राजकीय बगैँचा भन्दा नि भयो, अथवा तपाईँलाई के हो त गोप्य बगैँचा भनौँ न, फी भनेको फिमेल गोप्य र वन, यो छङवनको के आयो तपाईँको वन भन्छ छङवन फी वन भएको है सेक्रेट गार्डन। भनेपछि यो ख्यङबोको चाहिँ कस्तो रहेछ, ख्यङबोको भनेको चाहिँ एकदम ठुलो र त्यहाँको चाहिँ के हो तपाईँको त्यो दरबारको चाहिँ कोरियाको चाहिँ त्यसले चाहिँ के झल्काउनु रहेछ यो होइन, यो दरबारले चाहिँ तपाईँको के झल्काउनु रहेछ भने चाहिँ परम्परागत यो वस्तु शैलीहरू होइन, त्यो भवन निर्माण शैली चाहिँ राम्रो देखाएर छङदोकले चाहिँ फेरि त्यहाँको रहेछ कि तपाईँको के रहेछ त्यो चाहिँ एकदम गोप्य गार्डन होइन हो, गोप्य गार्डन चाहिँ के हो त गार्डनको रूपमा चाहिँ के छ अरे त्यो चाहिँ एकदम युम्याङ हामीदा लोकप्रिय छ। इराहान, इराहान भनेको यस्ता, यस्ता 약사적인 건축물 भनेको छ, भनेको यस्ता चाहिँ ऐतिहासिक यी भवन निर्माण भवनहरूले होइन, यस्ता यो 건축물 भनेको चाहिँ यस्ता ऐतिहासिक जुन भवन शैलीहरू छ, निर्माण शैली छ। 현대적인 भनेको छ। 현대적인 भनेको यी आधुनिक भवन, यो ऐतिहासिक भौतिक भवन निर्माण शैली र 현대적인 भनेको चाहिँ आधुनिक बिल्डिङ वा होइन, पुराना यस्ता भवनहरू होइन र अहिलेका जुन अपार्टमेन्टहरू कि अहिलेका आधुनिक भवनहरू छन् नि, त्यो भवनहरूले गर्दा चाहिँ औरजा भनेको तिनीहरू चाहिँ मिलेर होइन हो, पहिलाका यस्ता घरहरू पनि, यस्ता भवन निर्माण शैलीहरू पनि छन् र अहिलेका त्यहाँ चाहिँ त यी अपार्टमेन्टहरू होइन, यस्ता आधुनिक भवनहरू पनि मिलेर चाहिँ सौर्य मोसुबुल सोलको दृश्यलाई चाहिँ थौक अझ आरामदायक अझ सुन्दर बनाएको छ अरे। सोलमा चाहिँ पहिलाका यस्ता पुराना दरबारहरू पनि हुने भए, पुराना भवन निर्माण शैलीका घरहरू पनि छन्, यस्ता दरबारहरू पनि छन् र अहिलेका अत्याधुनिक जुन नयाँ बिल्डिङहरू अथवा अपार्टमेन्टहरू एकदम होइन ठुल्ठुला होइन, त्यस्ता भवन शैलीहरू मिलेर चाहिँ अझै के गरेको छ अरे सोलको दृश्यलाई चाहिँ अझ तपाईँको के छ एकदम सुन्दर बनाइदिएको छ भन्नु है त। ल अब यहाँ हामीलाई के भनेको छ, ख्यङजुको कुरा गरेको छ। ख्यङजु भनेको छ, ख्यङजु는 옛날 신라의 수도였던 도시로 다양한 문화유산이 보존되어 있습니다 भनेको छ। भनेको चाहिँ ख्यङजु चाहिँ फेरि 옛날 भनेको चाहिँ पुरानो धेरै पहिलेको चाहिँ 신라의 수도였던 भनेको सिल्लाको चाहिँ त्यहाँको सिल्लाको सुदयतन भनेको राजधानी भएको 도시로 सहरको रूपमा चाहिँ 다양한 문화유산이 भनेको चाहिँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ सांस्कृतिक सम्पदालाई चाहिँ 보존되어 있습니다 त्यहाँ संरक्षित गरेको छ अरे। यो ख्यङजु भनेको चाहिँ त्यहाँको के रहेछ, सिल्लाको चाहिँ के रहेछ, पुरानो राजधानी रहेछ। त्यहाँ चाहिँ कस्तो खालको चाहिँ अन्त विभिन्न खालका सांस्कृतिक सम्पदाहरूलाई चाहिँ अझै पनि के गरेको छ तपाईँको संरक्षित गरेको छ। कहाँ? ख्यङजुमा चाहिँ है, ख्यङजुमा। अहिलेको चाहिँ कहाँ भयो तपाईँको चाहिँ सोलमा है। तपाईँको अब यो छङ्दोगुन र चाहिँ ख्यङबोगुन चाहिँ कहाँ ख्यङबोगुङ चाहिँ कहाँ पर्ने भयो तपाईँको सोलमा पर्ने भयो। अब यो सिल्लाको राजधानी भएको पुरा राजधानी भएको सहर चाहिँ कहाँ रहेछ तपाईँको चाहिँ ख्यङजुमा रहेछ होइन। अनि फुलगुक्सा वा सक्कुरामन भनेको छ। यो फुलगुक्सा भनेको चाहिँ के हो त बौद्ध के हो त स्तूपा र सक्कुलाम भनेको सक्कुलाम के हो तपाईँको चाहिँ गुफा। सिल्लाए फुल्क्यो मुनारुल भनेको छ। यसले चाहिँ सिल्लाको चाहिँ बुल्ख्यो मुना भनेको चाहिँ बौद्धको के हो त बुद्ध धर्मको संस्कृतिलाई चाहिँ साङ्जिक हानुन भनेको छ। साङ्जिक हानुन भनेको चाहिँ प्रतीक गर्ने अथवा प्रतिनिधित्व गर्ने चाहिँ थेप्यो चकिन प्रमुख मुनुवा युसान निम्दा यो चाहिँ प्रमुख के हो त सांस्कृतिक सम्पदा हो रे है। यो फुलकुक्सा र सकुलाम भनेको चाहिँ सिल्लाको चाहिँ बुद्ध धर्मलाई चाहिँ प्रतीक गर्ने होइन हो, उसलाई प्रतिनिधित्व गर्ने चाहिँ प्रमुख के रहेछ तपाईँको चाहिँ सांस्कृतिक सम्पदा हो। बुलकुक्सा एनुन भनेको छ। यो बुलकुक्सामा चाहिँ है, बुलकुक्सा भनेको त गुम्बा होइन त होइन, बुलकुक गुम्बामा चाहिँ आरुमदाउन छन्चरुल खाजिन भनेको छ। आरुमदाउन भनेको चाहिँ सुन्दर, छन्चल भनेको चाहिँ पौराणिक कथा चाहिँ छिनिन भनेको यो छिनिन भनेको चाहिँ बोकेको, पौराणिक कथा बोकेको चाहिँ सक्का थापका थापो थापी सुन्दर हुन्छ। यो सक्का थाप र थापो थाप भनेको छ स्तूपा छन् रे होइन, सक्का स्तूप र थापो थापको स्तूपा छन्। यो थापो थापहरू चाहिँ तपाईँको त्यहाँ चाहिँ यो जस्तो त्यहाँको सिक्कामा पनि छ, कतिको भने तपाईँको सिबन होइन 10 पैसामा पनि यसको पछाडिपट्टि यसको के हो त यो थापो थापको मूर्तिहरू चाहिँ त्यसमा छ। जस्तो 500मा के छ तपाईँको बकुल्लाको छ नि त होइन, बकुल्लाको छ। अनि तपाईँको 100मा चाहिँ त्यो योद्धाको छ भनेपछि अनि 50कोमा के छ धानको पालाको छ, फ्य इसाक छ भनेपछि यो 10मा चाहिँ तपाईँको त थापो थापको छ है। सकुरामेन अब केमा रहेछ तपाईँको यो बुलगुक्सामा चाहिँ के छ अरे सुन्दर छन्सरुल छिरिन भनेको चाहिँ पौराणिक कथा बोकेको चाहिँ सक्का थाप र चाहिँ थापो थाप छन् होइन। अनि सकुरामेनन भन्छ सकुलाममा चाहिँ सकुलाम गुम्बामा चाहिँ होइन हो, स्तूपमा गुम्बामा चाहिँ सरी गुम्बा भन्दा गुफामा है, यो सकुलामको गुफामा चाहिँ हाङ्गुकेस कोरियामा चाहिँ खाजाङ आरुम दाप्तान भनेको छ। कोरियाको चाहिँ एकदमै सबभन्दा चाहिँ खाजाङ भनेको त सबभन्दा आरुम दाप्तान भनेको सुन्दर धोल्लो मान्दिन भनेको छ। ढोल भनेको ढुङ्गाले है, ढुङ्गाले बनाएको चाहिँ फुलसाङ्गी सुन्दर भनेको चाहिँ बुद्धको मूर्ति छ अरे। यहाँ सकुलाममा चाहिँ तपाईँको छ यो उसमा चाहिँ यसरी यो ढुङ्गाले एकदम सुन्दर बनाले बनाएको यो के रहेछ? ढुङ्गाको मूर्ति रहेछ। यसलाई के भन्छ तपाईँको? बुलसाङ। यो चाहिँ कहाँ छ अरे? सकुल्लाममा। त्यो सकुल्लामको गुफामा चाहिँ के छ अरे तपाईँको चाहिँ बुद्धको मूर्ति छ भन्दैछ है। ल, के भन्नुपर्छ हामीले अब भोलि यो बुलगुक्सामा भएको चाहिँ के हो त? पौराणिक कथा बोकेको चाहिँ के रहेछ? सक्कथाप र थापोथाप चाहिँ के गर्नु पर्यो हामीले? बुलगुक्सा होइन। अनि तपाईँको सुन्दर ढुङ्गाले बनाएको बुलसाङ बुद्धको मूर्ति चाहिँ कहाँ रहेछ तपाईँको चाहिँ सकुल्लाममा है। यो चाहिँ के भयो तपाईँको चाहिँ बुद्धको मूर्ति यो भएको ठाउँ कहाँ रहेछ तपाईँको सकुल्लाम गुफामा है। ल, यति चाहिँ जान्नु पर्यो तपाईँहरूले। अनि यी बुलसाङ उल थोङ्गाए भनेको छ हो। यी बुलसाङ उल थोङ्गा भनेको चाहिँ यो बुद्धको मूर्तिको चाहिँ मार्फत चाहिँ सिल्ला सारामदुले सिल्लाको मान्छेहरूको चाहिँ तियनान खिसुल भनेको छ। यो तियनान भनेको चाहिँ उत्कृष्ट, खिसुल भनेको चाहिँ सिप भन्नु खोजेको होइन। तिनीहरूको चाहिँ सिप चाहिँ यसुलजक खामका भनेको छ। यसुलजक भनेको त तपाईँको कलात्मक एउटा भावना होइन हो, अनुभूतिहरूलाई चाहिँ यत फोल्सु इसुन्दा भनेको चाहिँ निहाल्न सकिन्छ। अझै हो कस्तोले चाहिँ कस्तो उनीहरूको सिप रहेछ भनेर चाहिँ तपाईँले अहिले पनि के हो त हेर्न सक्नुहुन्छ भन्नु खोजेको। यो पुरै के हो त निहाल्न सकिन्छ। जस्तो हामी यहाँ पाटन दरबारतिर गयो भने त्यो पहिला पहिला खोपेको त्यो बुट्टाहरू हेऱ्यो भने होइन कस्तो सिप रहेछ पहिलाको मान्छेहरूको भनेर हेरिन्छ नि त होइन। जस्तो भक्तपुर दरबारतिर, पाटन दरबारतिर हो, त्यस्तै यो ढुङ्गाको मूर्तिले चाहिँ हेर्दाखेरि चाहिँ पहिलाको मान्छेहरूको चाहिँ सिपहरू एकदम उत्कृष्ट सिपहरू चाहिँ हामीले गर्न सकिँदैछ त निहाल्न सकिन्छ भन्नु खोजेको। यत फोल्सु इसुम्दा भनेको चाहिँ निहाल्न सकिन्छ, हेर्न सकिन्छ। खुरेस त्यसैले ख्यङजुएनन मानव खङ्गाङ्गी छाजा खाम्निदा रे। त्यसैले चाहिँ ख्यङजुमा चाहिँ धेरै पर्यटकहरू चाहिँ के हो त खोजेर के हो त जान्छन् भन्नु छ। यहाँ जानको कारण के रहेछ त यो कलात्मक के हो त तपाईँको चाहिँ सिपहरू त्यो मान्छेहरूको पहिलाको मान्छेहरूको चाहिँ यो कहिलेको भन्दा कता गयो यहाँ सिल्लाको मान्छेहरूको चाहिँ के हो त उत्कृष्ट सिप र कलात्मक भावना अनुभूतिहरूलाई चाहिँ निहाल्न सक्ने भएकोले चाहिँ पर्यटकहरू चाहिँ ख्यङजुमा के हुँदो रहेछ त ख्यङजुमा चाहिँ जान्छन् भनेर चाहिँ खोजी खोजी ख्यङजुमा जान्छन् भनेर। ल, तपाईँहरू कहाँ हुनु पऱ्यो मेन यो सकुल्लामा भएको के रहेछ यो बुद्धको मूर्ति रहेछ। अनि त्यसपछि तपाईँको अर्को बुलगुक्सामा चाहिँ के हुने रहेछ तपाईँको थापुथाप र सक्कथाप भइहाल्यो। अनि यो ख्यङजुमा चाहिँ त्यहाँ मान्छेहरूको त्यो उत्कृष्ट सिप र त्यहाँको चाहिँ कलात्मक भावनाले गर्दाखेरि चाहिँ निहाल त्यस्तो भावनाहरू चाहिँ तपाईँको अनुभूतिहरू चाहिँ निहाल्न सक्ने भएकोले चाहिँ पर्यटकहरू के हुने रहेछ खोजेर जाने रहेछन्। कारण खोजेर जान कारण के रहेछ त यस्तो कलात्मक भावना र तपाईँको चाहिँ त्यो उत्कृष्ट सिपले गर्दाखेरि। हाङ्गुगे कोरियाको चाहिँ मुनायुसानुल सांस्कृतिक सम्पदालाई चाहिँ मारहाल्ते भनेको छ। कोरियाको सांस्कृतिक सम्पदाको बारेमा हामीले कुरा गर्ने बेलामा चाहिँ पेनल्सु अप्नुन खोसुन भनेको छ। पेनोत्था भनेको चाहिँ छुटाउनु होइन। अब यहाँ पेनल्सु अप्नुन खोत भनेपछि तपाईँले के भन्नुपर्छ चाहिँ छुटाउन नहुने ठाउँ। जब तपाईँले सांस्कृतिक सम्पदाको कुरा गर्नुहुन्छ त्यतिखेर चाहिँ छुटाउनै नहुने ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको छ। आन्दोङ हो रे, त्यहाँको के हो त सहर के हो त आन्दोङ। आन्दोङ हो भने चाहिँ आन्दोङ हुन्। अब यहाँ आन्दोङको बारेमा भन्दैछ। आन्दोङ हुन्, आन्दोङ चाहिँ हय माउलवा थोसन सहर टुङ भनेको छ है। भनेको यो आन्दोङ भनेको चाहिँ हय माउल भनेको हय गाउँ र थोसान सहर भनेको चाहिँ यो थोसान सहर भनेको चाहिँ यो आन्दोङ सहरमा भएको चाहिँ त्यहाँको चाहिँ ऐतिहासिक होइन, ऐतिहासिक कन्फ्युसियस के हो त शिक्षालय भन्छ है। यो थोसान यो आन्दोङ सहरमा भएको चाहिँ त्यहाँ ऐतिहासिक कन्फ्युसियस शिक्षालयलाई के भन्छ त हामीले चाहिँ थोसान सहर अथवा तपाईँको चाहिँ यो पुरानो के हो त विद्यालय भन्दा नि भएन, विद्यालयहरूलाई थोसान सहर भन्छ। थोसान सहर तुङ आदि चाहिँ छोसन सिधै छोसन वंशको के हो त शिक्षालय के हो त यो थोसान सहर। छोसन सिधै भनेको यो छोसनको युगको त्यो पालाको चाहिँ युग्यो मुनागा भनेको छ। युग्यो मुना भनेको चाहिँ कन्फ्युसियस संस्कृति अथवा त्यो सामाजिक मूल्य मान्यता भएको संस्कृतिलाई के भन्छ तपाईँको चाहिँ युग्यो मुना। यस्तो चाहिँ खोसुरानी नामा हिँड्नु भन्छ। खोसुरान भनेको जस्ताको त्यस्तै पुरानै अवस्थामा क्या, पुरानै अवस्थामा चाहिँ नामा हिँड्नु बाँकी भएको थोसिमिदा सहर हो अरे। भनेको कुन चाहिँ आन्दोङ भनेको चाहिँ के रहेछ, आन्दोङभित्र तपाईँको के रहेछ हयमाउल र अर्को के रहेछ थोसान साउन रहेछ होइन। यो थोसान साउन भनेको चाहिँ के रहेछ त यो आन्दोङ छोसन वंशको होइन, यो छोसन वंशको चाहिँ यो कहाँ भएको तपाईँको आन्दोङ सहरमा भएको एउटा के रहेछ? कन्फ्युसियस शिक्षालय रहेछ। र यहाँ चाहिँ युक्यो मुनुवागा, युक्यो मुनुवा भनेको त्यहाँको चाहिँ कन्फ्युसियस धर्म संस्कृति अथवा त्यहाँको चाहिँ यो सामाजिक मूल्य मान्यतालाई चाहिँ 고스란히 남아있는 भनेको जस्ताको त्यस्तै अथवा पुरानै अवस्थामा चाहिँ छोडिदिएको 도시입니다। सहर हो। अब हवेमाल भनेको चाहिँ हवेमाउल भनेको हवेमाउल भनेको हवे गाउँ चाहिँ छन्तोङ खाओकी, छन्तोङ खाओ भनेको तपाईँको चाहिँ परम्परागत के त घर है, परम्परागत घर खुदेरो पोजन्ध्या सुम्या, खुदेरो भनेको जस्ताको तस्तै त्यही रूपमा चाहिँ पोजन्ध्या सुम्या भनेको चाहिँ संरक्षित गरेको भएर चाहिँ 1999년대 भनेको छ। 1999년대 भनेको चाहिँ सन् 1999मा है, सन् 1999मा 영국의 एलिजाबेसु भनेको छ। भनेको 영국 भनेको चाहिँ बेलायतको, ब्रिटेन होइन, बेलायतको चाहिँ एलिजाबेसु भनेको चाहिँ एलिजाबेथ होइन, एलिजाबेथ यावाङ्गी भनेको छ। यावाङ्गी भनेको त्यहाँको महारानी होइन, यो एलिजाबेथ महारानी चाहिँ 방문하기도 했습니다 भनेको उनले भ्रमण गरेकी पनि थिइन् भनेको छ। 그리고 अनि थोसान सवन भन्छ कि थोसान सवन चाहिँ हो, थोसान सवन चाहिँ छोसन सिधे छोसन वंशको त्यो युगको त्यो पालाको चाहिँ खेयुक खिगानहरू, खेयुक खिगान भनेको यो के अरे शैक्षिक संस्थाको रूपमा, खेयुक खिगान भनेको चाहिँ शैक्षिक संस्थाको रूपमा चाहिँ खनमुलवा छौवनी, खनमुल भनेको भवन होइन, भवन बिल्डिङ, र छौवन भनेको चाहिँ पार्क चाहिँ बगैँचा भनौँ न, छौवन भनेको बगैँचा चाहिँ 한국의 전통적인 कोरियाको चाहिँ परम्परागत मिजक खामगागुल भन्छ। मिजक खामगाग भनेको चाहिँ सौन्दर्य, मिजक भनेको सौन्दर्य, खामगाग भनेको त यो भावनाहरूलाई अथवा अनुभूतिलाई चाहिँ छाल पोयाजुनिदा भनेको राम्रोसँग के हुन्छ तपाईँको देखाइदिन्छ अरे है, राम्रोसँग देखाउँछ भन्नु खोजेको छ। के रहेछ भने चाहिँ अब यो आन्दोङ भन्ने सहर पनि के रहेछ कोरियाको चाहिँ सांस्कृतिक यो के भनेको छ मुनायुसन भनेको छ होइन, सांस्कृतिक सम्पदालाई चाहिँ कुरा गर्ने बेला छुटाउनु नआउने सहर रहेछ। यसमा चाहिँ तपाईँ के पर्दो रहेछ, आन्दोङमा चाहिँ तपाईँको हवाई माउल र थोसन सावन दुइटै हुँदो रहेछ होइन। अनि छोसन सिधेको युक्यो मुना भनेको छ, त्यहाँको चाहिँ सांस्कृतिक सम्पदालाई चाहिँ खोसरानी नामा इन्डुन थोसिम्दा भनेको चाहिँ जस्ताको तस्तै पुरानै अवस्थामा छोडिदिएको सहर रहेछ। कुन? आन्दोङ, आन्दोङ भन्ने सहर। अनि अब यहाँ हवेमाउल चाहिँ के रहेछ त, यहाँदेखि आयो भने यो के हो तपाईँको हवेमाउल, योदेखि आयो भने तपाईँले के हो त थोसन साउनको कुरा गर्नुपर्छ हामीले। हवेमाउल चाहिँ छन्तोङ खाओकी भनेको त्यहाँको चाहिँ परम्परागत घरहरू चाहिँ खुदेरो पोजन्त्याइसुमा जस्ताको तस्तै संरक्षित भएको भएर चाहिँ सन् 1999मा चाहिँ यो बेलायतको महारानी एलिजाबेथ पनि त्यहाँ के आएको रहेछ, भ्रमण आएकी रहेछन् होइन। अनि थोसन साउन भने फेरि के रहेछ तपाईँको यो छोसन सिधेको भनेको छोसन युगको चाहिँ खेयुकिगानरो भनेको चाहिँ खेयुक भनेको शैक्षिक संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा चाहिँ बिल्डिङ र त्यहाँको चाहिँ बगैँचाहरू चाहिँ कोरियाको छन्तोङ छकिन कोरियाको चाहिँ परम्परागत मिजक खामगागुल भनेको चाहिँ सौन्दर्यात्मक अनुभूतिलाई अथवा भावनालाई चाहिँ के हो त छाल पयाजुमिदा भनेको चाहिँ राम्रोसँग देखाइदिएको छ भनेर भनेको छ। भनेको यिनीहरू चाहिँ के हो त हाम्रो कोरियाको चाहिँ सांस्कृतिक सम्पदाहरू। ल अब हामीलाई के भनेको छ 확인 हियोमा चाहिँ 휴가 계획을 말할 수 있다 भनेको छ। अब तपाईँले यति पाठ पढिसकेपछि तपाईँले बिदाको योजनाको बारेमा के हो त भन्न सकिन्छ। अर्को 여행 경험에 대해 말할 수 있다, तपाईँको भ्रमणको योजनाको बारेमा के हो त भन्न सकिन्छ। र 자신의 계획에 대해 말할 수 있다 भनेको तपाईँको आफ्नो योजनाको बारेमा के हो त भन्न सकिन्छ भनेको छ। 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। दिएको विषयसँग सम्बन्धित चित्र के छान्नुहोस् भनेको छ। पहिला यो चित्र हेर्नु पर्यो हामीले। यो अघि नै के भन्थ्यो हामीले छिमुल सादा अथवा फोचाङ हादा भनेको थियो। यो फ्योरुल सादा, यो के हो त टिकट किनेको भइरह्यो। यो तपाईँको त खेकुल सेवा योजना बनाएको हो बिदाको लागि। र यो हाम्रो के हो त या खादा भनेको सुक्सोरुल या खादा भनेको चाहिँ होटल के हो त बुक गरिरहेछ। यहाँ हामीलाई के भनेको छ छिमुल सागो इस्मुदा भनेको सामान प्याकिङ गरिरहेको छ भनेपछि कहाँ हुने भयो तपाईँको एन्सर 1 नम्बर इलबन है, छङदाबुन इलबन इमिदा। 2 नम्बरमा हेर्नु थाउङ थाना वा ख्वाङ्गे भनेको छ। ख्वाङ्गे भनेको रिलेटेड कुरा, सम्बन्धित कुरा भनेपछि यहाँ खेतोङ भनेको छ। खेतोङ भनेको तपाईँको यातायात भयो। अर्को छोदे, छोदे भनेको निमन्त्रणा। अर्को सुक्सो भनेको छ। सुक्सो भनेको तपाईँको त वासस्थान। र अर्को हामीलाई छुइमी भनेको छ। छुइमी भनेको रुचि भनेपछि होटेल भनेको छ, होटेल भन्ने बित्तिकै अहिले हामीले गर्दा सुक्सोमा पढेको कुरा भएर यो सुक्सोमा पर्ने भयो भने चाहिँ होटेलसँग रिलेटेड के हुने भयो तपाईँको सुक्सो। ल अब अर्को हामीलाई के भनेको छ, थामसुङ मिचुलचिङ पुगुनी मान्जन मुन्चाङल खोरिसियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। फादाका मुचुक आरुमदाउल गयो अरे, अनि सुरेगिरिनु बोङथुए नयाँ हेयो भनेको छ। अब छनेके फुलकोगिल भान्दुल्याको हेयो भनेको छ। अर्को 청소기가 के हो यो 청소하기 전에 창문을 열어야 돼요 भनेको छ। अब यहाँ हेर्नु कुन मिल्छ त हाम्रो, यो मिल्दाखेरि चाहिँ एक नम्बरको के हुन्छ, एक नम्बरको यहाँ आरुमदाउल गयो भनेको छ। अनि यो हाम्रो यो के हो त मिल्दैन होइन। यहाँ के हुनुपर्छ हामीले बरु फुल गरेपछि मिल्छ होइन। आरुमदाप्ता बउमा गरेको त आरुमदाउल गयो। यो अरू के छ, छन्याके बुलकोगिल मान्दुल्याको यो भनेपछि बनाउने विचार गरेपछि यो हुन्छ। अर्को यहाँ भनेको छ सुरेगिन बोङथुए नआया होइन, नअया गरेपछि मिल्थ्यो। र अर्को हामी 청소하기 전에 창문을 열어야 भन्नु पऱ्यो, यो ऊ गरेर चाहिँ पाइँदैन होइन, यरुया होइन, ऊ के हुन्छ अपवाद हो, तर यरया दियो भनेर चाहिँ मिल्छ। त्यही भएर अहिले कति हुनुभयो 3 नम्बर। अर्को हामीलाई के भनेको छ फेरि फिनखाने थुराकाल खाचाङ आलमाजुन गसुल खोरेसियो सबभन्दा मिल्ने कुरो छान्नुहोस् भनेको छ। यहाँ हामीलाई के भनेको छ यङ्बो हेसुङदा, यङ्बो हाता भनेको तपाईँले चाहिँ छोडिदिनु है। अनि छङ्नी हेसुङदा मिलाएर राख्नु अथवा व्यवस्थापन गर्नु। अर्को छबाङ हेसुङदा, छबाङ भनेको प्रेसक्राइब गर्नु होइन। अर्को या किसिमदा भनेको बुकिङ गर्नु भनेपछि 휴가 때 친구하고 부산에 여행을 갈 겁니다। तपाईँ के गर्नुहुनेछ त बिदाको बेलामा चाहिँ साथीसँग बुसानमा भ्रमण जानुहुनेछ। सागो छोन होटल이 있어서 भनेको चाहिँ राम्रो र तपाईँको के हो त सस्तो र राम्रो होटल भएकोले ओनुल या किसिमदा आज के हो त बुकिङ गरे। अब तपाईँहरू भन्नुहुन्छ यो कहाँबाट हाल्यो त, अघि हामीले थेवामा यही लाइन थियो नि त होइन। त्यही भएर चाहिँ यो थेवाहरू र छम्बो मुना राम्रोसँग पढ्यो भने चाहिँ क्वेसन हल गर्नलाई हामीलाई के हो त गाह्रै हुँदैन है। अब यहाँ तपाईँलाई झुकाउन कुरो अर्को के हो त, यहाँ या किसिमदा एमए किसिमदा भन्न सक्छ। अब यो होटेलहरूको कुरा छ नि त होइन, होटेल होस् अनि तपाईँको चाहिँ के अरे हस्पिटल होस्, यस्तोहरूमा चाहिँ हामीले एमए गर्न पाइँदैन। के हो त हामीले टिकटमा मात्रै के गर्न पाइन्छ, एमए गर्न पाइन्छ। तर एमए गरेको ठाउँमा बरु याक गर्न पाइन्छ। अब यस्तो यो याक हुने ठाउँमा चाहिँ हामीले एमए गर्न चाहिँ पाइँदैन। पाँचमा हेर थाम कुरो इल्को न्यौङ्गा खातुन गसुल खोरिसी भनेको छ। 5 नम्बरको हामीलाई दिएको यो हरफ पढेर चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो भर्खरै हामीले पढिरहेको छ, यो छङ्गो मुनामै भएको कुरा हो होइन। त्यही भएर हामी डाइरेक्ट तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ भनेको छ हामीलाई ख्याङबोगुङ वा छङदोगुङ भनेको छ। ख्याङबोगुङ भनेको ख्याङबोगको दरबार र छङदोग दरबार चाहिँ फुल्क्यो मुनारल भनेको छ। फुल्क्यो मुना भनेको चाहिँ बौद्धको के अरे बौद्धको बुद्ध धर्मको संस्कृतिलाई चाहिँ साङ्जी हानुन मुना युसनिन्दा भनेको चाहिँ प्रतीक गर्ने प्रतिनिधित्व गर्ने सांस्कृतिक सम्पदाहरू हो र यो ख्याङबोगुन र छङदोगुन होइन। यहाँ चाहिँ के हो तपाईँको चाहिँ फुलगुक्सा र तपाईँको के हो त सकुलामले हो, त्यही भएर यो के हो त मिल्दैन। अब 2 नम्बरमा हेर्नु, हामीले केले मिलेन भन्ने छान्दा राम्रो हुन्छ होइन। यो यसले गर्दा मिलेन, अरू यो कुरा त ठिकै हो होइन। अब यहाँ भनेको छ हवे माउरे खामेन, यहाँ जानुभयो भने तपाईँ सिल्ला सिधे हुनेछ, सिल्लाको सिधे चाहिँ होइन है, त्यही भएर यो पनि के हो त मिल्दैन। खाउकुल हेर्न सकिन्छ हामीले, सिल्ला सिधेको होइन। अर्को ख्यङजुनुङ छोसन सिधे युक्यो मुनागा छाल खोजन दिए थोसिन्दा भनेको छ। यो ख्याङजुमा होइन होइन, यो कहाँ हो त ख्याङजुमा छोसन सिधेको होइन। हामीलाई कहाँ भनेको छ उसमा यो के अरे थोसान सहन भनेको चाहिँ आन्दोङमा हो, त्यही भएर यो पनि हुँदैन। अर्को सौरुन, सौल चाहिँ छोसन सिधे, छोसनको युगको चाहिँ खुङ्गलवा भनेको त्यो पालाको चाहिँ दरबार होइन। र हेन्देचकिङ बिल्डिङ भनेको चाहिँ अहिले आधुनिक भवनहरू, छाल औरेजिन भनेको चाहिँ राम्रोसँग मिलेको होइन। थुसिम्दा भनेको सहर हो नि त, त्यो भनेको चाहिँ पहिला र अहिलेको चाहिँ पहिलाको पुराना ती वास्तुकला होइन, पुराना भवन शैली निर्माण र अहिलेको नयाँ शैली मिलेर चाहिँ अझै के त राम्रो भएको छ भनेको छ। त्यही भएर 정답 कति हुनुभयो हाम्रो 4 नम्बर। लिसनिङमा हेरौँ हामीले थामुल थुको थ्रोन्यौङ्गा खङ्गे इनुन खोरिमुल खोरिप्सी भनेको छ। अब यहाँ चाहिँ कति हुनुभयो तपाईँको चाहिँ 1 2 3 4 5 भनेपछि यो साबाक ओइल भन्नु पऱ्यो। यसलाई चाहिँ 1 2 3 4, 1 2 3 4 5 फारोल फारोल।
ए कतिदेखि भन्छ यो होइन, साबा गोइल, यो पनि साबा गोइल, यो पनि साबा गोइल, सबै उस्तो उस्तो रहेछ भने चाहिँ अब तारिक भन्छ होला, यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ, यो छुट्टै छ है। सुन्नु त एकदम।
1번부터 2번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
여름 휴가는 언제예요?
8월 1일부터 5일까지예요.
여름 휴가는 언제부터 भनेको छ? 8월 1일부터 5일까지 भनेपछि तपाईँको त 1देखि 5मा कति भयो तपाईँको? 3 नम्बर है, 3 नम्बर।
2번.
हजुर,
경주에 가면 뭘 하고 싶어요?
एकैछिनमा आउँछ नि, अब भनिदिनु सक्नुहुन्छ।
박물관을 관람하고 싶어요.
खल्लम हागु सिप भनेपछि खल्लम कहाँ छ? 4 नम्बरमा है, 2को भयो। 3 नम्बरमा तुसारमन मोहसी थिए माराको इसमिको भनेको छ, के को बारेमा?
3번.
운동 여행 약속 증상।
두 사람은 무엇에 대해 말하고 있습니까?
제주도는 어땠어요?
아주 좋았어요. 경치도 좋고 음식도 맛있었어요.
अब यहाँ 제주도 चाहिँ कस्तो भयो भनेको छ होइन? 제주도 भन्छ त्यहाँको खाना पनि के हो त 경치도 좋고 दृश्य पनि रहेर खाना पनि मिठो छ भनेपछि 제주도को के मान्छे कुरा गरेर यहाँले 여행 भ्रमणको है।
4번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
4मा
무엇을 타고 가려고 해요?
1. 비행기로 가려고 해요. 2. 월요일에 가려고 해요. 3. 친구하고 가려고 해요. 4. 제주도로 가려고 해요.
무엇을 타고 가려고 भनेको त 비행기로 가려고 भनेको प्लेनद्वारा जाने विचार गरेको छु। 5मा हेर्नु अब हामीलाई 5मा के भन्छ? बुसानुल फादागा आजु इमेङ गरे। बुसानको समुद्र चाहिँ एकदमै के छ अरे लोक प्रसिद्ध छ। 수영을 하러 해수욕장에 갔어요। पौडी खेल्न चाहिँ समुद्र किनारमा गएँ। 친구들하고 부산에 가려고 साथीहरूसँग चाहिँ बुसानमा जाने विचार गरेको छु र बुसाने खाल्ते खिचारुल थागो खासयो। बुसान जाने बेलामा चाहिँ ट्रेन चढेर गएँ भनेको छ। अब यसले हामीलाई के चाहिँ भन्छ त?
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이번 휴가 때 뭐 할 거예요?
1.
के भन्यो यसले हामीलाई? इबन युगा ते मो हाल गयो भनेको यो पटकको बिदामा चाहिँ के गर्नुहुनेछ भनेको छ नि त। के गर्नुहुन्छ भन्दा के भन्नुपर्दा हामीले चाहिँ बुसाने फादा आज मिङ्यो भन्ने कुरो भएन होइन। सुयाङ्गुल हार एकसुजाङ्गे खासयो, खासयो पास्ट टेन्स भइसक्यो गइसक्यो भन्ने कुरो भएन। बुसाने खाल्ते खिचारू थाको खासयो चढेर के गर्नु छ भनेको छ होइन। यो बिदामा के गर्नुहुन्छ भनेपछि 친구들하고 부산에 가려고 भनेको साथीहरूसँग चाहिँ बुसानमा जाने विचार गरेको छु भनेपछि कति हुनुभयो एन्सर? 3 नम्बर है त। ल यदि तपाईँहरूलाई गाह्रो लाग्छ भने यहाँ पनि गर्न सकिन्छ। यहाँ भनेको छ 여름 휴가는 언제 भनेपछि 8월 1일부터 5일까지 भनेको चाहिँ आठौँ महिनाको 1 गतेदेखिको त 5 गतेसम्म भनेको छ। अर्को ख्याङजुए खामेन मोल आएको सिप, तपाईँ ख्याङजुमा जानुभयो भने चाहिँ के गर्न मन छ भनेपछि उसले भन्छ फाङमुलगनुल खल्ला भएको सिप भन्छ। फाङमुलगन चाहिँ को तपाईँको चाहिँ अवलोकन गर्न चाहन्छु। 4मा थियो। 제주도는 어땠어요 भन्छ। 제주도 चाहिँ कस्तो भयो भनेपछि 아주 좋았어요, एकदमै राम्रो भएर 경치도 좋고 음식도 맛있어요, त्यहाँको दृश्य पनि राम्रो भएर खाना पनि मिठो थियो भनेपछि उसले के कुरा गरेको हामीलाई एहेङ भ्रमणको। अर्को मुहसु थाको खारेको भने चाहिँ के चढेर जाने विचार गर्नुभएको छ भने चाहिँ के त फियङ्गिरुल थाको हुनेछ। र लास्टमा चाहिँ इभन युगा ते म हाल गयो भने चाहिँ उसले के भन्छ त 친구들하고 चाहिँ कहाँ भनेको त हाम्रो चाहिँ बुसाने खारेको हो, साथीहरूसँग चाहिँ बुसानमा जाने के हो त विचार गरेको छु भनेपछि कतिको हुने भयो एन्सर? 3 नम्बर है। र यदि कन्फ्युज भयो भने तपाईँले यस्तो यो स्क्रिप्टबाट पनि गर्न सक्नुहुन्छ। ल आज चाहिँ यहीँसम्म मात्रै गरौँ है।